वचनमा जानुभन्दा अगाडि एउटा सन्दर्भको कुरा गरौँ। एकजना व्यक्तिले यसरी कुरा गर्नुभयो, किन क्रिस्चियन धर्ममा गइसकेपछि धेरै मानिसहरूको रोगहरू निको हुने गर्दछ अनि रोग निको हुनुको कारण चाहिँ के छ त भनेर प्रश्न गर्दाखेरि अनि व्यक्तिले जवाब दिनुभयो, किनभने मानिसको सबैभन्दा ठुलो रोग के हो भनेर प्रश्न गर्नुभयो है। जवाब दिनुभन्दा पहिला मानिसको सबैभन्दा ठुलो रोग के हो भन्दाखेरि मलाई त थाहा छैन, त्यहाँ विभिन्न HIV रोगहरू छन्, विभिन्न उहाँले नाम लिनुभयो अरे। अनि त्यसपछि त्यो व्यक्तिले जवाब दिनु अरे, मानिसको सबैभन्दा ठुलो रोग भनेको पाप हो। जबसम्म मानिसको जीवनमा सबैभन्दा ठुलो रोग रहन्छ, त्यो रोगले मानिसको जीवनमा अन्य रोगहरू निम्ताइरहन्छ। तर जब येशू ख्रीष्टमा चाहिँ कसैले विश्वास गर्छ भने सबैभन्दा पहिला उसको पाप क्षमा हुन्छ अनि उसको शरीरको रोग पनि निको हुने सम्भावना हुन्छ भनेर जवाब दिनुभयो। प्रिय हो, आज हाम्रो जीवनमा पनि हामीले सबैभन्दा ठुलो रोग भनेको तपाईँ र मसँग पापको सङ्घर्ष छ। जबसम्म तपाईँ र म धार्मिकताको जीवन जिउँदैन तबसम्म तपाईँ र मैले यो रोगबाट उन्मुक्ति प्राप्त गर्न सक्दैनौँ। यदि हामीहरू हाम्रो रोगबाट हामीहरू निको हुन चाहन्छौँ भने सबैभन्दा ठुलो रोग भनेको तपाईँ र म मेरो जीवनमा भएको पाप हो र त्यो पापले गर्दाखेरि तपाईँ र मलाई पटक पटक त्यस प्रकारको क्रियाकलाप गरिराख्न मनपर्छ जसले परमेश्वरलाई महिमा दिँदैन, जुन कुराले परमेश्वरको महिमा ल्याउँदैन। त्यसैले गर्दाखेरि प्रियहरू, सबैभन्दा हाम्रो जीवनको ठुलो सङ्घर्ष भनेको पापसँगको सङ्घर्ष हो। अनि यो पापसँगको सङ्घर्ष त्यतिखेर मात्र सम्भव हुन्छ कि हामी सङ्घर्षशील जीवनमा हामीले पूर्ण विजय प्राप्त गर्न, जबसम्म ख्रीष्ट हामीसँग हुँदैन तबसम्म हामीसँग त्यो पापसँग लड्ने क्षमता हुँदैन। जब हामीसँग ख्रीष्ट हुन्छ तब मात्र हामीसँग पापसँग लड्ने हामीसँग के हुन्छ, शक्ति हुन्छ। अनि त्यो शक्ति प्राप्त गर्न परमेश्वरको वचनद्वारा हामी के गर्नुपर्छ, जिउनु पर्ने हुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनको सन्दर्भमा आज हामीहरू त्यही सङ्घर्षमा विजयी जीवन प्राप्त गर्नमा हामीलाई वचनको आवश्यकता पर्दछ र हामी त्यही जीवित परमेश्वरको वचनबाट आज हामी हेर्नेछौँ। तपाईँ हामी सबैले पल्टाउन सक्नुहुन्छ हिब्रूको पुस्तक 12 अध्यायको 1 देखि 13 पद। यहाँ परमेश्वरबाटको ताडनाको बारेमा बताइएको छ। कहिलेकाहीँ हामी यो ताडनालाई अर्को शब्दमा यहाँ ताडना भन्छ, यसलाई यहाँ ताडना भन्ने शब्द राखिएको छ, तर वास्तवमा अर्को कुरा भन्नुपर्दाखेरि यहाँनिर तपाईँले इङ्ग्लिसमा हेर्नु भने यसलाई डिसिप्लिन भन्ने शब्द प्रयोग गरेको छ। अर्को शब्दमा भन्नुपर्दाखेरि discipline is not for destruction but construction. ताडना भनेको चाहिँ मानिसलाई खत्तम गर्नको लागि होइन, तर निर्माण गर्नको लागि हो। अथवा नीति नियम भनेको मानिसलाई नाश गर्नको लागि होइन, तर मानिसलाई निर्माण गर्नको लागि हो। यसलाई डिसिप्लिन भन्छ। याद गर्नुहोस्, हरेक ठाउँमा, हरेक जीवनको हरेक पाइलामा हामीहरू डिसिप्लिन यानि कि हामीहरू त्यो मार्ग भएर जानुपर्छ जहाँ चाहिँ नीति नियमबाट भएर जानुपर्छ। घरमा हाम्रो एउटा नियम हुन्छ, स्कुलमा हाम्रो एउटा नियम हुन्छ, कलेजमा हाम्रो एउटा नियम हुन्छ र चर्चमा पनि हाम्रो एउटा नियम छ। प्रिय, तपाईँ हामी सानैदेखि त्यो नियमबाट भएर आएका हौँ। त्यही नियमले गर्दा नै तपाईँ र मलाई आज यहाँसम्म पुर्याएको छ र अब यहाँबाट अझै उत्तम जीवनसम्म पुर्याउनको लागि चाहिँ हामीलाई नियम राखिएको छ। जुनै नीति नियमले पनि तपाईँ र मलाई बिगार्नको लागि होइन, तपाईँ र मलाई सुधार्नको लागि हो। घरमा एउटा नियम हुन्छ, कसरी खाने, कसरी बस्ने, कतिखेर सुत्ने, कतिखेर उठ्ने। सानैदेखि तपाईँले तपाईँका छोराछोरीलाई पनि यसरी नै तालिम दिइराख्नु भएको छ, यसरी नै तपाईँले तपाईँका छोराछोरीहरूलाई हुर्काइराख्नु भएको छ र तपाईँ यसरी नै हुर्किनु भयो। जुन नियममा तपाईँ हुर्किनु भयो त्यही नियममा तपाईँले आफ्नो छोराछोरीलाई हुर्काउँदै हुनुहुन्छ र त्यही नियमभित्र तपाईँ बसेर आफै जीवन जिउँदै पनि हुनुहुन्छ। भने कुनै पनि नियम तपाईँको जीवनलाई नाश गर्नु होइन, तपाईँको जीवनको निर्माणको लागि रहेछ। अनि मण्डलीमा पनि एउटा नियम छ, नियम पालना गर्नको लागि हो, तर नियम बिगार्नको लागि होइन। घरमा पनि एउटा नियम हुन्छ, त्यो नियम पालन गर्नको लागि बनाइएको हुन्छ, तर तोड्नको लागि होइन। तर जब घरको पनि नियम तोडिन्छ तब बाउले ताडना नदिएको छोराछोरी को चाहिँ होला? बाउको कुटाइ नखाने हुर्किने कोही छ भने हात उठाइहाल्नुहोस्। तर बाउले तपाईँलाई ताडना दिनुको अर्थ पनि के हो त? तपाईँलाई नाश गर्न हो, बनाउनलाई हो। तपाईँको बाउले तपाईँलाई कुट्यो, किन कुट्यो? नाश गर्नलाई हो कि बनाउनलाई? र अर्को कुरा हामीले पनि यो कुरा याद गर्नुपर्छ कि परमेश्वरले पनि हामीलाई ताडना दिनुहुन्छ, तर हामीलाई बिग्रोस् भनेर होइन, अझै बनियोस् भनेर। किनकि जुन छोरालाई ताडना दिँदैन त्यो छोरालाई बाउले बिगार्नको लागि मात्र हो। उसले गलत गर्दा पनि समर्थन गर्छ भने त्यो छोरालाई उसले के गर्न खोजेको? नाश गर्न खोजिरहेको। यहाँ यसरी लेखिएको छ 8 पदमा, तर यदि सबैजनाले सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हो।
कुरा बुझ्नुभयो? अनैतिकताबाट जन्मिएको छोरालाई कसैले ताडना दिँदैन, उसको बाउ पनि हुँदैन, उसले ताडना पनि भेट्दैन। तर ऊ नैतिकताभित्र बसेको हो भने उसको बाउ हुन्छ र बाउले उसले गरेको गल्तीमा के दिन्छ? ताडना दिन्छ, ताकि ऊ नबिग्रियोस् तर ऊ सुध्रियोस्। ताडनाको उद्देश्य भनेको बिगार्नु होइन रहेछ प्रियहरू। ताडनाको उद्देश्य भनेको सुधार्न रहेछ, बनाउनु रहेछ। बिग्रिएको कुराबाट अझै असल बनाउनुको लागि चाहिँ प्रयोग गरिने परमेश्वरको साधन रहेछ। 1 पददेखि 3 पदमा हेरौँ, येशू ख्रीष्टको क्रुसको कष्ट हामी त्यहाँ पाउँछौँ। पिताले यहाँ पुत्रलाई ताडना दिइरहेको छ। यहाँनिर परमेश्वर स्वयंले आफूले हामीलाई माया गरेको भएर उहाँले पनि आफ्नो छोरालाई त्यहाँ दिएको छ। के को लागि? आफ्नै छोरा पनि बलिदान गरिदिनु भएको छ। के को लागि? तपाईँ र मेरो मुक्तिको निम्ति, तपाईँ र मेरो भलाइको निम्ति उहाँले आफ्नै छोरालाई पनि यहाँ ताडनाबाट बाँकी राख्नु भएन भने तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो त? 1 देखि 3 मा जाउँ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलै अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिएको दौड धैर्य साथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस पनि नखाऊ। याद गर्नुहोस्, वास्तवमा त्यो पापको परिणामको ताडना भेट्न पर्ने तपाईँ र मैले थियो। दण्ड जो तपाईँ र मैले भोग्न पर्ने थियो त्यो ख्रीष्टले भोगिदिनु भयो। उहाँको कष्टलाई याद गर्नुहोस् त, उहाँले त्यो आफूले नगरेको गल्तीलाई पनि उहाँले बोक्नु पर्यो। एउटा कुरा कहिलेका थाहा छ कि थाहा छैन? छोरी कुटेर बुहारी तर्सने भन्ने एउटा भनाइ छ नि नेपाली। हुन त त्यसो त नगर्ला क्रिस्चियनहरूले त, छोरी कुटेर बुहारी तर्सने भने जस्तो। वास्तवमा त्यो पाउन पर्ने क्रुसको मृत्युको दण्ड र थुकाइ र कुटाइ कसको लागि थियो? यो दण्ड तपाईँ हामीले भोग्न पर्ने थियो, तर ख्रीष्टले भोगेर हामीलाई उदाहरणको रूपमा परमेश्वरले प्रस्तुत गरिदिनु भयो। अनि यसलाई नै भनिन्छ छोरी कुटेर बुहारी तर्साउनु। भनेको मतलब कस्तो हुन्थ्यो होला त्यो दर्दनाक घटना। म अस्ति कुरा गर्दै थिएँ, येशू ख्रीष्टलाई लगाएको 39 कोराको टुप्पोमा त्यहाँनिर चाहिँ हुक राखिएको हुन्थ्यो र त्यो कोराकोले पिट्दाखेरि त्यो छालाबाट मासु यसरी एउटा बाघले कोतारेको जस्तो कोतारिने गर्थ्यो। अनि 39 लगाउँदाखेरि तपाईँको शरीरको अङ्गबाट रगत नभएको स्थान हुन्थेन। त्यो पनि कस्तो थाहा छ? एउटा हाम्रो जस्तो यस्तो चौकुसे नङ जस्तो नङ्ग्रा भएको हुन्थ्यो। अनि त्यसले त मासु के गर्छ, मजाले कोरेर निकाल्थ्यो। त्यो चाहिँ तपाईँ र मेरो दण्डको लागि उहाँले भोग्नु भएको। त्यस्तो ताडना उहाँले आफ्नै पुत्रलाई पनि दिनुभयो ताकि हामी सुध्रियोस् भनेर, हाम्रो सुधारको निम्ति, ताकि त्यो दण्डलाई महसुस गरेर, येशूले पाएको कष्टलाई महसुस गरेर हामी सुध्रियोस् भनेर। छोरी कुटेर बुहारी तर्साउनुको अर्थ चाहिँ के भन्दाखेरि बुहारीलाई सुधार्न खोजेको हो नि त। बरु आफ्नो छोरीले एक थप्पड सहन्छ नि त, बुहारीले त्यो थप्पड सहँदैन। त्यही भएर बरु आफ्नो छोरीलाई एक थप्पड लगाएर बुहारीलाई ठिकठाक बाटोमा लगाउनु त्यो राम्रो हो भने त्यो कुटाइ खाने छोरीले पनि बुझ्नु पऱ्यो नि त। बुहारीको साटोमा कसले भेटिरहेको छ त्यहाँ? छोरीले भेटेको छ, आफ्नै परिवारकोले भेटेको छ। अनि यहाँ हाम्रो साटोमा कसले भेटेको छ? येशूले भेटेको छ। ताकि तपाईँ र मेरो जीवनको सुधारको निम्ति, ताकि तपाईँ र मेरो ठिक बाटोको यात्रालाई कायम राख्नको निम्ति। त्यसले प्रियहरू हो, ताडना कुनै पनि सजिलो कुरा होइन। त्यो छोरीलाई एक थप्पड सहनको लागि सजिलो हुँदैन प्रियहरू। बिना गल्ती छोरीले एक थप्पड खाँदाखेरि सजिलो हुँदैन। गल्ती गर्ने चाहिँ होइन भाउजू, अनि यता नन्दले भेटिरहेको छ, सजिलो हुन्छ? बिगार्ने भाउजूले अनि यता अर्कोलाई भेटिरहेको छ, सहन गाह्रो छ नि त्यो। र हिर्काउने आफैलाई पनि गाह्रो छ प्रिय हो, किनकि बुहारीलाई हिर्काएर सम्बन्ध बिगार्न चाहँदैनौँ, तर आफ्नो छोरीलाई हिर्काएर चाहिँ सम्बन्ध कायम राख्न चाहने त्यो पनि सजिलो छैन नि त। आमालाई पनि कसैलाई थप्पड हान्नु अथवा बाउलाई पनि त्यो थप्पड हान्नु सजिलो कुरो होइन। आखिर त्यो बुहारीमा सुधार आओस् भनेर चाहिँ यहाँ बलिदान हुने अर्कै छ र दण्ड पाउने अर्कै छ। त्यो दण्डले चाहिँ अरू कसैलाई सुधारमा ल्याओस् भन्ने चाहिँ त्यो दुईजनाको नै एउटा उद्देश्य हो। सहनेलाई पनि गाह्रो छ, हिर्काउनेलाई पनि गाह्रो छ, तर अर्कोलाई सुध्रिने व्यक्तिले चाहिँ नबुझ्यो भने के हुन्छ? झनै गाह्रो हुन्छ। आज तपाईँ र म चाहिँ त्यो संसारका व्यक्तिहरूले त बुझेका छैन यो कुरा। परमेश्वरले आफ्नै पुत्रलाई पनि दण्डित दिलाउनु भयो, ताडना दिनुभयो, ताकि तपाईँ हामी फेरि सुध्रियोस् भनेर, तपाईँ र मेरो सुधारको निम्ति। यदि उहाँले तपाईँ र म बिग्रेको चाहने हो भने येशू ख्रीष्ट पठाउन आवश्यकता थिएन, किन पठाउनु? तर तपाईँ र मेरो सुधारको निम्ति, उदाहरणको निम्ति उहाँले यो गर्नुभयो। यो कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ। अनि अर्को कुरामा, जुन कुरामा चाहिँ हामीलाई यसैले त त्यसै कारणले गर्दछ कि हाम्रो आँखा चाहिँ केमा हुनुपर्छ?
येशूमा हुनुपर्छ। Fix our eyes on cross भन्छ क्या, क्रुसमा चाहिँ हाम्रो आँखा हुनुपर्छ। त्यस कारणले गर्दा येशूलाई क्रुसमाथि लौ हेर भन्ने भजन तपाईँ हामीले गाउँछौँ नि, त्यो अर्थ के हो त? त्यो पीडा चाहिँ हामीले पाउनु पर्ने पीडामा उहाँ पीडित हुनुभएको कारणले गर्दाखेरि येशूलाई चाहिँ हामीले क्रुसमा हेर्ने हो नि। त्यो ठाउँ चाहिँ मेरो ठाउँ हो, तर त्यो ठाउँमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको लागि चाहिँ त्यो सम्झनाको लागि हो नि। हामी येशूलाई क्रुसमाथि लौ हेरौँ भन्ने भजनमा होइन प्रियहरू, यो रियालिटी पनि छ यसमा। किनकि त्यो क्रुस मेरो निम्ति थियो, त्यो ठाउँ मेरो दण्डको ठाउँ थियो र म होइन ख्रिस्ट टाँगिएको छ भन्ने कुरा त्यहाँ देखिनु पर्यो नि त। त्यही भएर यहाँ त्यही नै कुरा गर्छ। यहाँ धेरै कुराहरू वचनका गहिरो कुराहरू छ, म त्यसरी जान्न, तर आज बुदागत रूपमा हामी जाँदैछौँ। याद गर्नु, हामीले यो कुरालाई पनि याद गर्नुपर्छ कि हामीले येशूमा हाम्रो आँखा राखेर हिँड्नुपर्छ। उहाँले कस्तो कुराहरू सहनुभयो यहाँ सबै कुरा थाहा छ। उहाँले अपमानलाई पनि केही जस्तो ठान्नु भएन, क्रुसको कष्ट उहाँले भोग्नुभयो। त्यति मात्र होइन, उहाँको विरुद्धमा विवाद गर्ने, उहाँलाई आलोचना गर्ने, ती हरेक कुरामा उहाँ हरेस कहिले पनि खानु भएन। प्रियहरू हो, ताडना बिगार्नको लागि होइन, सुधार्नको लागि हो। दोस्रो कुरामा हाम्रो दुःख कष्ट चाहिँ ताडनामा बनेको हाम्रो दुःख कष्ट हामीलाई नष्ट गर्नको लागि होइन, तर त्यो बनाउनको लागि हो। हामीले पाउने ताडना पनि हामीलाई बिगार्नको लागि होइन, तर हामीलाई बनाउनको लागि हो। अघि हाम्रो साटोमा कोही भइदिनु भयो भने अब हामीले पाउने ताडनामा पनि हामीलाई बिगार्न होइन, तर हामीलाई सुधार्नकै लागि हो। 4 पदमा हामी त्यो कुरा हेर्न सक्छौँ। 4 देखि 11 ती कुराहरू पाउँदछौँ। तपाईँ र मैले त्यस्तो कुनै गल्ती गरेको छैन जहाँ तपाईँ र म मर्नै पर्छ। जुन येशूले गरिसक्नु भएको कुरा छ, त्यसपछि आज हामीले हाम्रो पापको साटोमा येशू ख्रीष्ट मरिदिनु भयो। अब हामीले त्यस्तो कुनै पनि जीवनमा हामीले गर्नु पर्दैन, किनकि जहाँ चाहिँ तपाईँ र म अब मर्नु पर्छ, हामीले मर्न पर्ने नै त्यस्तो रगतै बगाउन पर्ने गल्ती अब अहिले हामीले गरेका त छैनौँ नि, अथवा त्यो अवस्थासम्म हामी पुगेका छैनौँ। 5मा भन्छ, के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्र भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डलाई हरेस नखाऊ, किनभने जसले परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। याद गर्नुहोस्, यदि कसैले तपाईँलाई गाली गर्छ भने, यदि कसैले तपाईँलाई कुनै कुरामा चाहिँ तपाईँलाई ताडना दिन्छ भने उसको उद्देश्य चाहिँ तपाईँको जीवनलाई बनाउनु हो। प्रेम गरेको मान्छेले नै गाली गर्ने हो र प्रेम गर्ने मान्छेले नै ताडना दिने हो। तर उसले प्रेम पनि गर्दैन भने उसले गाली पनि गर्दैन र उसले ताडना पनि दिँदैन, ताकि ऊ बिग्रिएकोमा अझै ऊ खुसी हुन्छ। उसलाई सम्झाउनु छैन, उसलाई सुधार्नु छैन भने उसलाई त्यही गर्ने कुरामा छोडिदिनुपर्छ। ऊ झन् दिनका दिन दिनका दिन बिग्रिँदै बिग्रिँदै जान्छ। उदाहरणको लागि चाहिँ यदि घरमा छोराछोरीहरूलाई है आमा बाउ हुनुहुन्छ है, तपाईँले साँझको 6 बजे आउनुपर्छ भनेर तपाईँले एउटा नियम राख्नुभयो, ऊ सानो 10-12 वर्षसम्म ऊ त्यो नियम पालना गर्छ। त्यसपछि बिस्तारै ऊ 7 बजे आउन थाल्यो, 8 बजे आउन थाल्यो, तैपनि तपाईँ चुप रहनुभयो भने भोलि रातको 12 बजे आउँदा पनि तपाईँ चुप रहने अवस्था हुन्छ होइन? रातको 12 बजे आउँदा त हल्लिँदै आउला, खुट्टा ठिक ठाउँमा टेक्न नसक्ने गरेर आउला, अनि राति हल्ला गरेर झगडा गर्नु कि चुप लाग्नु? किनकि सुधार भन्ने कुरा त अगाडि नै गर्नुपर्ने हो नि त। पूर्ण बिग्रिसकेपछि कहिले पनि सुधार हुँदैन प्रियहरू। सुधार भनेको कहिलेसम्म गर्न सकिन्छ? जबसम्म त्यसलाई रेस्टोरेसन गर्न सकिन्छ, जबसम्म त्यसलाई चाहिँ हामीले पुनः स्थापित गर्न सकिन्छ, तबसम्म हामीले सुधार दिने गर्ने हो नि त। तर सुध्रिँदा नै नसक्ने अवस्थामा रहेकोलाई हामीले सुधार्न सकिँदैन। याद गर्नुहोस्, ड्रगिसको जिन्दगीमा पनि यही नै हो। जो व्यक्तिले 25-26 वर्षसम्म ड्रगको एडिक्सनबाट ऊ फर्किन चाहन्छ भने सक्छ, तर 30-32 कटेपछि त्यो मान्छे त्यतिमै मर्छ, किनकि उसको अब जीवनमा विकल्प भनेको धेरै सङ्घर्ष गरेर ऊ बल्ल ड्रग्सबाट बाहिर निस्किन सक्छ अथवा त्यो एडिक्सनबाट बाहिर निस्किन सक्छ। त्यस कारणले गर्दा सुधार भनेको चाहिँ ठिक समयमा नै गर्नुपर्छ। ठिक समयमा ठिक कुरा गर्न सकेन भने नाश मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, यदि तपाईँले पनि कुनै व्यक्तिलाई सुधार्न चाहनुहुन्छ र तपाईँ पनि कुनै व्यक्ति सुध्रेको चाहनुहुन्छ भने तपाईँले ठिक समयमा नै तपाईँले के गर्नुपर्छ? गाली गर्नुपर्ने हो कि हप्काउनु पर्ने हो कि ताडना दिनुपर्ने हो कि ठिक टाइममा गर्नुपर्छ। अब अर्को कुरामा लिटल बिट अलिकति चाइल्ड साइकोलोजीले के भन्छ भन्दाखेरि बच्चाहरूलाई सानोमा चाहिँ पिट्नु भनेको व्यर्थ मात्र हो। तपाईँले 4 वर्ष 5 वर्षसम्म जति कुटे पनि उसलाई थाहै हुँदैन कि महसुसै हुँदैन, वाइ मलाई किन कुटिरहेको छु भन्ने कुरा उसलाई के रियलाइज नै हुँदैन अरे। जति कुटे पनि उसले वास्ता पनि गर्दैन, किन कुटिरहेको छ त्यसलाई उसलाई विचार पनि आउँदैन अरे। अनि ऊ एकछिनमा उसले कुटाइ खायो, रोयो रोयो, त्यसपछि फेरि पुरानै काम गर्दा उसलाई फेरि उसको दिमागमा त्यो प्रकारको सेन्स हुन्छ उनीहरूसँग। तर जब 7 वर्षदेखि चाहिँ तपाईँले छडी लाउन थाल्नुहुन्छ नि, जति पनि बच्चालाई सुधार्ने भनेको 7 देखि 12 हो।
यदि 7 देखि 12 मा तपाईँको छोराछोरी हातको कन्ट्रोलमा छैन भने त्यसपछि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न है। चाइल्ड साइकोलोजीले त्यो भन्छ, किनकि 12 पछि के हुन्छ, 13 वर्षमा ऊ बिचको हुन्छ, ऊ न बच्चा न ऊ टिनेजर, अनि 14 लाग्छ, 14 लागिसकेपछि उसको त्यहाँबाट विचारै फरक हुन्छ, अनि साथीहरू नै फरक हुन्छ। त्यहाँबाट कुट्नु भनेको सङ्घर्ष निम्ताउनु मात्र हो र बच्चाहरूलाई हात लगाउनु भनेको त्यहाँनिर आफू नै गलत मात्र हुनु हो। त्यस कारणले गर्दाखेरि चाइल्ड साइकोलोजी यो भन्छ कि 12 वर्षभित्रमा चाहिँ बच्चाहरूलाई चाहिँ 7 देखि 12 भित्रमा अधीनतामा बाबुआमाले ल्याउनुपर्छ। त्यसपछिको जिन्दगी भनेको उसलाई केही भन्नु पर्दैन, गाली गरे मात्र पुग्छ, हेरै तँलाई पक, that's all, सिद्धो। किनकि उसलाई पुरानो कुटाइको चाहिँ उसँग के हुन्छ, साइकोलोजिकल इफेक्ट परिरहेको हुन्छ। त्यसैले प्रियहरू भन्न खोजेको मतलब टाइम अनुसार सुधार्नुपर्छ। समयमा नै बिग्रेको कुरालाई सुधार्न सकिन्छ, तर पूर्ण बिग्रिसकेको कुरालाई फेरि सुधार्न सक्ने अवस्था हुँदैन। अनि 14-15 वर्ष पुगिसकेको छोराछोरीलाई कुटेर सुधार्न खोज्नु, त्यहाँबाट झन् बटारिएर जान्छ। जति तपाईँले सुधार्न खोज्नुहुन्छ त्यति झन् उनीहरू के हुन्छ, बिग्रेर जान्छ। जति लुज गऱ्यो फेरि त्यति फेरि छाडा गल्लीतिर हिँड्ने मान्छे जस्तो भएर हिँड्दिरहेको हुन्छ। गाह्रो छ प्रियहरू। त्यस कारणले गर्दाखेरि जहिले पनि ताडनाको पनि आफ्नो ठिक समयमा ठिक कुरामा गरियो भने सुधारमा लिएर आउन सकिन्छ, तर बिग्रिसकेपछि फेरि सुधार्न भनेको धेरै गाह्रो हुन्छ, तर बिग्रिँदै लागेको अवस्थालाई सुधार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई त्यसैले परमेश्वर हाम्रो पिता हुनुहुन्छ, त्यसैले उहाँले पनि हामीलाई ताडना दिनुहुन्छ। यदि हामीले कुनै गल्ती गर्न चाहन्छौँ भने र गरिरहेका छौँ भने उहाँले हामीलाई अवश्य कुनै न कुनै ताडना दिनुहुन्छ, ताकि हामीलाई सुधार आओस्, हाम्रो आत्मिक जीवन परमेश्वरमा अझै सुनिश्चित भएर जाओस्। तर हामीले त्यसलाई पनि वास्ता गरेनौँ भने, हामी त्यहाँ पनि सुध्रेनौँ भने हामी बिग्रिनु बाहेक हाम्रो जीवनको अर्को विकल्प केही पनि रहनेवाला छैन। त्यसपछि तल 7मा, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। यस बाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ। के अझै बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? 10मा, किनकि तिमीहरूले असल ठाने बमोजिम केही दिन तिमीहरूलाई ताडना दिए, तर हामी उहाँको पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। यदि तपाईँ हामी खास नहुँदो हो त उहाँ हामीलाई पिट्न आवश्यकता पनि थिएन, ताडना दिन आवश्यकता पनि थिएन, हामीलाई गाली गर्न आवश्यकता पनि थिएन, हकार्न आवश्यकता पनि थिएन। उहाँले हामीलाई सुधार चाहनुहुन्थ्यो, हामी बिग्रेको चाहनुहुन्थेन। त्यसैले उहाँले के गर्नुभयो, हामीलाई ताडना दिनुभयो। अनि आज ठुलो भएपछि हामीलाई बल्ल लाग्छ है, हिजोसम्म बाउ नहुनेलाई अहिले केही पनि थाहा छैन, म अहिले पनि भनिदिन्छु है, बाउ हुनेहरूलाई पछि बाउ भएपछि बल्ल थाहा हुन्छ कि बाउको पीडा कस्तो हुन्छ भन्ने कुरा। जब बाउ आफू हुन्छ तब मात्र थाहा हुन्छ है। फेरि आमालाई पनि म त्यही भन्छु, जति पनि दिदीबहिनी हुनुहुन्छ जसले चाहिँ विवाह गर्नुभएको छैन, जब तपाईँले आफ्नो सन्तान जन्माउनुहुन्छ अनि आफूलाई कति माया लाग्छ, अनि आफ्नो बाउले पनि आफूलाई कति माया गर्दो रहेछ, अनि रिसाउँदाखेरि झर्किँदाखेरि बाउलाई के हुँदो रहेछ बल्ल महसुस हुन्छ। अहिले त केही फिलिङ आउँदैन हामीलाई। जब बच्चा पाइन्छ अनि बच्चा ठुलो हुन्छ, त्यसपछि बच्चाप्रतिको आफ्नो माया कति हुन्छ अनि त्यसपछि थाहा हुन्छ। त्यही बच्चाले फेरि भनेको नमान्दाखेरि बल्ल सम्झना आउँछ, मैले पनि बाउलाई यस्तो गर्दा के भएको थियो भन्ने कुरा रियलाइजेसन भन्छ क्या, त्यसलाई महसुस हुन्छ क्या। त्यो बाटो भएर सबै जानुपर्छ, हरेक आमा बाउ त्यो बाटो भएर जानुपर्छ र हरेक आमा बाउले त्यो कुराको महसुस गरेर जान्छ र त्यो आमा बाउले त्यो टिनेजरमा थाहा हुँदैन, मेरो बल त्यत्तिकै आएको जस्तो, म त यो पहाडै बोक्ने जस्तो त्यत्तिकै भए जस्तो लाग्छ। अनि बाउ आमाको कुरा नसुन्ने, झर्केर हिँड्ने, भनेको कुरा नमान्दाखेरि अहिले कलेजमा वार्डेन छ, 22 वर्षको छ, फुच्ची भनौँ न, अनि पातली छ अनि सानो छ। अनि योभन्दा अगाडि मलाई आएर अब वार्डेन हो, वार्डेनले भनेको कतिचोटि मान्दैन, ऊभन्दा ठुला ठुला दिदीहरू छन्, कोही 25-26 वर्षका दिदीहरू छन् होइन, अनि साँडे साँडे प्रकारका हुन्छन्, कोही कोही ठुल्ठुलो अलिकति बहिनीले भनेको कुरा के मान्ला ल वार्डेनको। अनि एक दिन रिसाएर झर्केर आएर मेरो अफिसमा आएर मलाई भन्यो, सर फलानु फलानु भनेको मान्दैन, त्यसलाई त अहिले रेस्ट्रिकेट गरिदिइहाल्नुपर्छ। उसको जोसमा आएर क्या, रिसाएको हो नि त होइन, फलानु फलानु भनेकै मान्ने त्यसलाई रेस्ट्रिकेट गरिहाल्नुपर्छ, ल सर अहिले गरिदिइहाल्नुपर्छ त्यसलाई। म हाँसेँ, किन उसको एक्टिभिटी देखेर मलाई हाँस उठ्यो। अनि म हाँसेँ भन्छ नि, सर तपाईँ किन हाँस्नु भएको? ऊ झन् रिसायो कि म हाँसेको देखेर। अनि मैले भने, ल चुप्लाएर सुन, म तिमीलाई भन्छु, कुनै बेला तिमी पनि विद्यार्थी थियो कि थिएन? थियो भने। अनि तिमीलाई वार्डनले अर्डर तिमीले कसरी काम गर्छ थाहा छ? म तिमीलाई देखाउँ भन्दाखेरि यो गर त तिमी यो भनेर ल ल सर भयो गरेको हो नि तिमीले भन्दाखेरि हाँस्यो कि हो। किनभने ऊ ऊ पनि विद्यार्थी हुँदाखेरि अटेरी त थियो नि त, गएन भनेको नमान्ने नगर्ने थियो भने अहिले ऊ वार्डेन हुँदाखेरि भनेको नमान्दाखेरि तिमीलाई के भयो अहिले? हो, याद गर, तिम्रो वार्डेनलाई पनि तिमी पहिला विद्यार्थी हुँदाखेरि तिमीले भनेको मान्नु त मान्यौ, तर बल जबतले गर्दा र हाँसी खुसीले काम गर्दाखेरि वार्डेनलाई कस्तो भयो हुन्थ्यो र तिमीले रिसाएर काम गर्दा वार्डेनलाई कस्तो भयो? काम त गर्यो उसले, सिधायो, यो पुच्छु त टेबल भने होइन, रिसाएर गएर पुछ्नु त पुछ्यो टेबल, तर त्यो हेरिराख्ने वार्डेनलाई त थाहा छैन यसले कसरी पुछिरहेको छ थाहा हुँदैन, यसले खुसीले पुछिरहेको कि रिसाएर पुछिरहेको छ भनेको थाहा हुँदैन। काम त गर्यो, किनकि गर्न बाध्य पनि छ, किनभने नियम लगाएको छ वार्डेनले भनेपछि हो। अनि उसले त्यतिखेर बल्ल हाँसेको हो, थाहा भयो नि त बल्ल, भनेको रियलाइजेसन बल्ल भयो नि त उसलाई। हिजो विद्यार्थीहरूलाई पनि थाहा थिएन, अनि उनै हो अरे होइन त्यो बारी खनौँ न हामी मकै सकै लगाउँ विद्यार्थीले खाना मिल्छ भनेर भन्दाखेरि उनै अरे भन्ने बेला के भन्ने, हामी बारी सारी खन्न आएको हो यहाँ, हामी त पढ्न आएको, कसले खन्छ बारी, तपाईँहरूले खोल्नुहोस् भन्ने मान्छे हो अरे क्या ऊ। अझ मैले त्यो कुरा त गरिनँ हो। अहिले उसले अरूलाई चाहिँ काम लगाऊ, कुचो लगाऊ, झ्याल सफा गर, टेबल सफा गर, क्लास सफा गर, उसले अराउनु पऱ्यो नि त, बल्ल उसले देख्यो नि त। हिजो कसैले उसलाई ल मकै खन, मकै तिमीहरूले खाने हो, यहाँ मकै लगाऊ यो खाली बारीमा भन्दाखेरि हामी यहाँ तेरो बारी खन्न आएको हो, हामी त्यहाँ पढ्न आएको, कसले खन्छ यो मकै भन्ने मान्छे अहिले वार्डन भएपछि ऊ आफैलाई थाहा भयो नि, रियलाइजेसन भन्छ। याद गर्नुहोस्, जब आफू बाबु हुन्छ तब थाहा हुन्छ कि बाबुको पीडा के हो भन्ने कुरा। त्यस कारणले गर्दा प्रियहरू हो, जहिले पनि यस्तो हो कि बाबुले जहिले पनि आफ्नो छोराछोरी र सन्तानको सुधारको लागि मात्र ताडना दिने गर्छ। माया गर्ने मान्छेले जहिले पनि सुधारको निम्ति हप्काउने गर्छ। माया गर्ने मान्छेले मात्र यो फर्मुला लागू गर्छ। तर आफू बिग्रेको होस्, नासिएको होस्, आफू भात भत्किएको होस् भन्नेले गाली पनि गर्दैन, ताडना पनि दिँदैन। अनि हामीलाई फेरि त्यो मान्छे चाहिँ राम्रो लाग्छ, किनभने उसले गाली नै गरेन नि त, ताडनै दिएन नि त। तर ताडना दिने मान्छे हामीलाई रिस उठ्छ है, त्यसको चाहिँ विरुद्धमा चाहिँ बोलौँ जस्तो लाग्छ, अझै त्यसलाई कुच्याइदिउँ जस्तो पनि लाग्छ। तर आफू बिग्रिँदा पनि ताली बजाएर आहा स्याबास भन्नेदेखि चाहिँ हामीलाई गर्व लाग्छ। तर जुन दिन हामी फ्यात्तै कुहिन्छौँ नि, नो चान्स। त्यही भएर यहाँ भन्यो नि, यदि तिमी ताडना नपाएको छोराछोरी हौ भने तिमी बेविचारबाट जन्मेको हो। वास्ता हुँदैन नि बेविचारबाट जन्मेकोलाई के मतलब हो र? को हो को बेविचार गर्ने स्त्रीले चाहिँ बच्चा जन्मायो भने कसको हो त्यसो अब बाउ को बाउ त्यसको? कसले सुधार्ने त्यो बच्चालाई, कसले सम्झाउने? त्यसैले प्रियहरू हो, हामीलाई गाली गर्ने मान्छे नराम्रो लाग्ला, हामीलाई ताडना दिने मान्छे हामीलाई नराम्रो लाग्ला, हामीलाई सम्झाउने मान्छे हामीलाई नराम्रो लाग्ला, तर त्यही मान्छे तपाईँ र मेरो लागि असल मानिस हो। त्यही मानिस तपाईँ र मेरो निम्ति उत्तम मानिस हो। त्यसैले यहाँ भन्यो नि, सबैले पाएको ताडनामा हामी सबैजना सहभागी भएका छौँ। हाम्रो बाउ सबैले हाम्रा बाउ आमा हामीलाई सबैले कुटे, तपाईँ सबैले कुटाइ खाएर आउनुभएको हो। त्यही कुटाइले गर्दाखेरि तपाईँ ठिक बाटोमा आउनुभयो नि त। त्यही कुटाइ नपाउनेहरू अहिले कहाँ छन् तपाईँलाई पनि थाहा होला होइन, सबै राम्रो बाटोमा त छैन होला। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामीले याद गर्नुपर्छ। हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। अर्को कुरामा हामीले पाउने ताडना भनेको हामीलाई बनाउनको लागि हो अथवा हामीलाई निर्माण गर्नको लागि हो, हामीलाई निर्माण गर्नको लागि हो भन्ने कुरा गरिन्छ। यहाँ हेर्नुहोस् त, 10 देखि 13 ले पनि हामीलाई त्यो कुरा ठ्याक्कै बताउँछ। याद गर्नुहोस् प्रियहरू हो, कहिलेकाहीँ ताडना पाउँदाखेरि हामीलाई सजिलो लाग्दैन, हामी डिसिप्लिनको बाटो भएर जाँदाखेरि हामीलाई गाह्रो हुन्छ। तर जो व्यक्ति त्यो गाह्रोद्वारा बनिएको हुन्छ त्यही व्यक्ति नै के हुन्छ फेरि धार्मिकताद्वारा तालिम प्राप्त व्यक्ति हुन्छ। हिजो हामी पनि जब बाइबल कलेजमा हामीहरू थियौँ, कडाभन्दा कडा शब्दहरू पनि सहनु पर्थ्यो र कडाभन्दा कडा कुराहरू पनि हामीले सहनु पर्थ्यो र हामीले कडाभन्दा कडा नियम भएर जानु पर्थ्यो। सजिलो थिएन प्रियहरू। घरमा हामी पनि बिहानको घाम लाग्ने जस्तो 7 बजे 8 बजीसम्म सुतेर उठ्ने जस्तो सजिलो थिएन। जब बाइबल कलेजमा टेके बिहानको 5 बजे उठ्नु पर्थ्यो। निन्द्रा नपुग्दै चाहिँ नि टाउकोमा त्यो चक्कर लागे जस्तो भएर उठ्दै गएर पानीले मुख धोएर चाहिँ नि च्यापल पुग्नु पर्थ्यो 5 बजे ठ्याक्कै। 5 बजेर 10 मिनट नसाथ ढोका बन्द बाहिर हुन्थ्यो। अनि जो जो च्यापल एटेन्ड हुँदैन खाजा हुन्थेन, फेरि खाजा नभएपछि 1 बजे खाना हुन्थ्यो अनि 1 बजीसम्म बोक्थ्यो। 10 मिनटको लेटले गर्दाखेरि त्यो दिनभरिको जिन्दगी यति तितो हुन्थ्यो। बिहान ढिलो उठ्दाले 10 मिनट लेट भयो, 5 बजे 10 मिनटमा चाहिँ पुग्यो भने ढोका लगाइसकेको हुन्छ। अब च्यापल एटेन्ड नभएपछि खाजामा नाम लिस्ट पुऱ्याइसकेको हुन्छ, खाजा खाने ठाउँमा खाजा पाइँदैन। 7 बजेको खाजा नपाएपछि एकैचोटि दिउँसोको भनौँ न 1 बजेको खाना हुन्छ। अनि के खाने? अनि 5 बजे उठ्यो, प्रार्थनामा गयो, आधी घन्टा बाइबल पढ्यो, 6 बज्छ, 15 मिनट स्तुति प्रशंसा गर्यो, 45 मिनटको वचन हुन्छ, वचन सुन्यो। त्यसपछि 7 बजे त्यहाँबाट निस्केर गयो, खाजा खायो, खाजा खाएर नुहाएर अथवा फ्रेस भएर हामीहरू 8 बजे फेरि क्लासमा हुनुपर्थ्यो। 8देखि 10, 10देखि 1, 11, कहिलेकाहीँ 11देखि 1, 1 बजेसम्म बस्यो, अनि 1 बजे खाना खायो, त्यहाँबाट चाहिँ नि फेरि 2 बजेबाट लाइब्रेरी, फेरि 2 घन्टा एकछिन रेस्ट, खेल्ने टाइम भनौँ, त्यहाँबाट फेरि 6 बजे फेरि खाना, 7 बजेबाट लाइब्रेरी 9 बजीसम्म, अनि 9 बजेबाट फेरि गयो रुममा जाऊ, पढ, प्रार्थना गर, अनि सुत 10 बजे, फेरि बिहान त्यही। सजिलो थिएन नि। नीति नियम, गेटबाट बाहिर जानै नपाउने। हाम्रोमा त अझ नेपालमा त यस्तो थियो, इन्डियामा त झन् गाह्रो। महिनामा जम्मा 2 चोटि मात्र आउटिङ हुन्थ्यो, त्यो पनि girls outing 1 time, boys outing 1 time. भनेपछि के हुन्छ, महिनामा 2 चोटि मात्र जान पायो कि होइन? महिनामा 2 चोटि मात्र बाहिर जान पाइन्थ्यो। गर्ल्स आउटिङमा बोइज जान्थेन, बोइज आउटिङमा गर्ल्स जान्थेन, अनि महिनामा 2 चोटि मात्र बाहिर जान पाउँथ्यो। त्यो कम्पाउन्डबाट बाहिर भनेको महिनामा जम्मा 2 चोटि मात्र टेक्ने हो, बजार घुम्न जाने, मन परेको कुरा खान पाउने, न त अनि कलेजले जे दिन्थ्यो त्यही खाऊ। नियममा बस्न सजिलो छैन प्रियहरू, तर नियमले मानिसलाई बनाउँछ। अब अहिले म नियमभित्र पनि छैन, तर यसको मतलब यो होइन कि म नियम बाहिर छु पनि भन्न खोजेको होइन। किनकि त्यो नियमबाट बनिएको कारणले गर्दा अहिलेसम्म पनि मलाई त्यो नियम चाहिँ मेरो जीवनमा के छ, लागु छ। कस्तो लागु छ भन्दाखेरि म मेरो थेसिस लेख्ने बेलामा रातको 11-12 बजीसम्म म पढ्थेँ। अहिले पनि मलाई 11-12 बजीसम्म निद्रै लाग्दैन। त्यो मेरो नेचर भयो। त्यसले मलाई के गर्यो, मेरो लाइफको बाटो नै बदलिएको छ। किन भन्दाखेरि म अहिले पनि पढ्न सक्छु नि त, म मेरो आफ्नो थेसिसको अहिले रनिङमा म दौडिरहेको छु। त्यसले गर्दाखेरि प्रियहरू हो, ताडनाले चाहिँ मानिसलाई जहिले पनि बिगार्ने होइन बनाउने काम गरिन्छ। तर हामी ताडना प्राप्त गर्नको लागि पनि, ताडनाको लागि हामी पनि एकदम सक्षम हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि म 11 पद फेरि पढ्न चाहन्छु। सबै ताडना सुरुमा सुखदायक हुँदैन तर दुःखदायक हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रिएका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलियो बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ ताकि लङ्गडो घुँडा नखुस्कियोस् तर निको होस्। कोही पनि चाहिँ नाश भएको परमेश्वर चाहनुहुन्न, कोही पनि फेल भएको परमेश्वर चाहनुहुन्न, तर सबैजनाले यो दौड पुरा गरेको उहाँ चाहनुहुन्छ। र यदि हामीले यो ताडना पाएको खण्डमा हामी त्यो ताडना भएर जाँदाखेरि पनि हाम्रो घुँडा नखुस्कियोस्, ताकि हामीहरूको के होस्, हामी त्यो गर्न नसक्ने नहोस्, तर सबै कुरा गर्न सकोस् भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि याद गर्नुहोस्, ताडनाले मानिसलाई बिगार्ने काम गर्दैन तर बनाउने काम गर्छ। र ताडनाद्वारा जो बनिन्छ उसले नै पछि गएर धार्मिकताको फल पनि फलाउने काम गर्छ। परमेश्वरले हामी सबैलाई वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्। जय मसीह।